नमस्ते, 안녕하세요। म अरुण लिम्बू। आज तपाईहरुलाई यो च्याप्टर 8 को बारेमा पढाउन गइरहेछु हैन। के कस्तो बुझ्नुहुन्छ लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला। 8 मा चाहिँ हाम्रो यो खाजोक भनेको परिवार, गुहा भनेको र अनि छिङ्गु भनेको साथी, परिवार र साथीको बारेमा पाठ छ हैन। खाजो भन्ने परिवार भइहाल्यो हैन, छिङ्गु भनेको साथी, यसकै बारेमा रहेछ हैन। हेर्दै जाउँ के भन्छ, आबजी के छ, रेस्पेक्ट गर्दा चाहिँ, रेस्पेक्ट गरेर आदर गरेर बोल्दा चाहिँ के छ भन्छ उनीहरूले है। आबजी के छ बुबा भन्नुहुन्छ ल। खिगा खुसिने हो भने खी भनेको उचाइ है, खुसिने भनेको अग्लो हुँदो रहेछ त हैन, बुबाको उचाइ अग्लो हुँदो रहेछ त भन्दैछ हैन। खिगा खुगो मसिसु सेयो भनेको चाहिँ उचाइ अग्लो हुनुहुन्छ र मसिसु सेयो भने चाहिँ ह्यान्डसम हुनुहुन्छ भनेको स्मार्ट हुनुहुन्छ भनेको है। यो कस्तो क्रिया हो भने यहाँबाट आएको छ, यो सिउसीबाट आएको हो है। सिउसी यो आदरवाची भाषा हो हैन, आदर गरेर रेस्पेक्ट गरेर भन्दाखेरि चाहिँ भनिने भाषा हो। अब यसमा त्यही पढ्नुपर्ने छ ग्रामर चाहिँ हैन, सिउसी पढ्नुपर्ने छ। अभि भने यो भोकेबुलरी शब्दहरू चाहिँ हामीले खाजो परिवारको बाँड्नुपर्ने भएछ हैन। अनि अर्को वेमो, वेमो भनेको चाहिँ लुक्स, बाहिरी रूप हेराइ, मोटी पातली दुब्ली अग्ली त्यस्तोहरू है। संज्ञक भनेको चाहिँ व्यक्तित्व क्यारेक्टर हो हैन, दयालु हैन, मायालु हैन, राम्रो नराम्रो त्यस्तो खालके क्यारेक्टर जनाउने चाहिँ संज्ञक भन्छ। लुक्सहरू अब बाहिरी हेराइ हेर्दाखेरि चाहिँ वेमो हैन, अब उसको बानी व्यवहार हैन, उसको क्यारेक्टरहरू व्यवहारहरूलाई हेरेर चाहिँ हो संज्ञक, उसको व्यक्तित्व। अब यसमा हामीले मुना वा छङ्गोमा चाहिँ हामीले मुना भनेको कल्चर भयो, छङ्गो भनेको जानकारी भयो हैन। नोफिमाल र अनि फाममाल पढ्नुपर्दछ हैन। नोफिमाल भनेको आदरवाची भाषा भयो, यो फाममाल भने चाहिँ ठाडा भाषा भयो, दुई खालको भाषा है, त्यसको बारेमा पढ्नुपर्ने रहेछ। अब पहिले हामीले हेर्नुपर्ने भयो यहाँ ग्रामर हैन। त्यसमा मुनिबाट के छ भने हाक्सु मोपियो सिकाइको उद्देश्य यो पाठको भनेको खाचोगा परिवार र हैन छिङ्गुए थिए साथीबारे हैन, साथीको बारे मुतको सोधेर थेदाबाजिता भनेको उत्तर दिन सकिन्छ भनेको। वेमो भनेको बाहिरी लुक्स भइहाल्यो, उसको हेराइ भयो हैन। संज्ञक भनेको उसको अब क्यारेक्टर भयो हैन, व्यवहार भयो हैन, व्यक्तित्व भयो हो। त्यसको बारेमा चाहिँ थिए बारेमा हैन मालसिता भनेको भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको है। त्यसकै बारेमा रहेछ हैन। एउटा चाहिँ वेमो संज्ञकमा रहेछ, एउटा खाजोक छिङ्गुको बारेमा रहेछ हैन। यहाँ ग्रामर हेर्दा सी उसी, सी उसी चाहिँ आदरवाची भाषा हो हैन। अलिकति रेस्पेक्ट गरेर भन्नुपर्दा जस्तै अब यहाँ दिएको होला त्यसको हैन, यहाँ हेरौँ जस्तै सी उसी, सी उसी भनेको यो चाहिँ रेस्पेक्ट गरेर बोल्दाखेरि हो हैन। जस्तै अब जानुहुन्छ, खाइसिनुहुन्छ, त्यस्तो त्यस खालको हो हैन। जस्तै यहाँ हेरौँ, यसको कसरी बनिन्छ भने जस्तै सामान्य वाक्य हामीले अब खादा खादा पढ्दाखेरि चाहिँ हामी अब यसको चाहिँ खासिदा हुन्छ क्या, रेस्पेक्टेड भएको चाहिँ खासिदा हुन्छ। जस्तै अब मक्ता, मक्ता खानु, यसको अब अलिक आदरवाची भाषामा यसको चाहिँ मगु सिधा हुन्छ क्या है, मगु सिधा हुन्छ। खादाको खासिदा, मक्ताको फाचिम, यो फाचिम छ भने चाहिँ उसिधा हुन्छ, फाचिम छैन भने चाहिँ सिधा हुन्छ है। खादाको अलिक रेस्पेक्ट गरेर भन्दा चाहिँ खासिदा हुन्छ, मक्ताको चाहिँ मगु सिधा हुन्छ है। अब यसलाई नै फेरि अब फर्मल इन्फर्मल हुन्छ यसको है। जस्तै अब फर्मल बनाउनु पऱ्यो भने हैन, फर्मल बनाउनु पऱ्यो भने त्यही खासिदाबाटै खासिम निदा हुन्छ क्या, खासिम निदा हैन। यो जानुहुन्छ भनेको ल, यो चाहिँ अलिक आदरवाची भाषा बोलेको हैन। भन्नु मतलब यो गइसिन्छ हैन, गइबक्सिन्छ भने जस्तै हो हैन। अब यसलाई नै इन्फर्मल बन्नु पऱ्यो भने हैन, जस्तै इन्फर्मल बन्नु पऱ्यो भने चाहिँ यसलाई खासेयो हुन्छ ल, खासेयो। खासिमिदा चाहिँ फर्मल भयो हैन, खासे चाहिँ इन्फर्मल भयो। यो जानुहुन्छ भनेको है, यो अर्डर रिक्वेस्टकै इन्फर्मल चाहिँ प्रयोग हुन्छ हैन। खास्यो भनेको जानुहोस् भन्ने अर्थ लागेन हैन, जानुहुन्छ, गइसिनुहुन्छ, गइबक्सिन्छु, गइबक्सिनुहुन्छ, त्यसरी लाग्ने हो। जस्तै अब यहाँ पनि दिएको छ हैन, इक्ता इगुसिन इक्ता, जस्तै इक्ता पढ्नु हो नि त हैन, इक्ता भनेको पढ्नु हो हैन। अब यसलाई चाहिँ अब फर्मल बनाउनु पर्दा के हुन्छ त, इक्ता इल्गु सिम्निदा हुन्छ क्या, इल्गु सिम्निदा पढ्नुहुन्छ, पढिसिनुहुन्छ भन्छ हैन। अब पढ्नुहुन्छ, पढ्नु हुन्छ अब हैन, अथवा पढिसिनुहुन्छ, पढिसिनु हुन्छ, यस्तो खालको वर्ड हो यो है। यसको अब इन्फर्मल भन्दाखेरि चाहिँ हैन इल्गु से हुन्छ, इल्गु से यस्तो हुन्छ है। अब फाचिम छैन भने चाहिँ अब सिम्दा हुन्छ हैन, से हुन्छ। फाचिम छ भने चाहिँ उसिनिँदा उसे हुन्छ हैन। यो पढ्नुहुन्छ, पढिसिनुहुन्छ भनेको है, जानुहुन्छ, गइसिन्छ भनेको है, गइसिनुहुन्छ भन्दा भयो। यसरी चाहिँ बनिन्छ। खादाको खासिदा, त्यही खासिदालाई खासिमिदा खासियो भएको हैन। मक्ताको मगसिमिदा, यसको पनि मगसिमिदा मगसे पनि हुन्छ हैन। अथवा इक्ताको इल्गु सिमिदा इल्गु से, यो भनेको पढ्नुहुन्छ, पढिसिनुहुन्छ है भनेको है। यसरी फर्मल त्यही नै सिकाउनु खोजेँ यहाँ है। ल यहाँ हेरौँ, जस्तै फाचिम हैन, फाचिममा चाहिँ यो उसीवाला लाग्छ, फाचिम छैन भने अथवा ल छ भने यो सीवाला लाग्छ। यो जस्तै इक्ता हैन, इक्ताको इन्फर्मल चाहिँ उसीवाला लाग्यो नि त, इल्गु से हो हैन, पढ्नुहुन्छ, पढिसिनुहुन्छ। यहाँ चाहिँ यो चाहिँ फर्मुला हो, इल्गु सिमिदा, यो नि पढ्नुहुन्छ, पढिसिनुहुन्छ भनेको है। जस्तै अब यहाँ यो चाहिँ कस्तो लाग्छ भने फोदा, फोदाको हैन फोसे हुन्छ, इन्फर्मल चाहिँ फोसे हुन्छ ल। फाचिम छैन नि त, त्यही भएर फोसे हो। फाचिम छ त्यही भएर उसे आयो ल, फोसे हो है। फोसे अब हेर्नुहोस् भन्ने अर्थ लाग्दैन, हेर्नुहुन्छ, हेर्सिनुहुन्छ भन्ने अर्थ लाग्छ है। फोसिम्निदा यो पनि हेर्नुहुन्छ अथवा हेर्सिनुहुन्छ भन्ने अर्थ लाग्छ है। अब यहाँ वाक्यमा प्रयोग पनि गरिदिएको छ, जस्तै हालमनी के छ, के छ भनेको चाहिँ इ र गाको चाहिँ यो रेस्पेक्ट फर्म ल, यो इ गा भने जस्तै है। रेस्पेक्टमा चाहिँ के हुन्छ अब के छ, के छ भनेको है, इ र गा जस्तै हो के छ, रेस्पेक्ट गरेर भन्दाखेरि है। हामी के छ टेलिभिजन फोसेयो, फोदा आएको नि त, फोदाको फोसेयो। अब यो हेर्नुहोस् भन्ने अर्थ लाग्दैन, यसमा चाहिँ हेर्नुहुन्छ, हेरिसिनुहुन्छ भन्ने अर्थ लाग्छ ल। ल अमुनी के छ, आमाले हैन उम्सिगुल खानालाई चाहिँ मान्दु सिमिदा बनाउनुहुन्छ, बनाइसिनुहुन्छ भनेको ल। यो चाहिँ ल हट्छ हैन, ल इरेगुलर भयो भएर ल हटेर सिम्मिदा। ल भएको क्रिया चाहिँ ससँग जोड्दाखेरि नसँग हट्दा हैन, बसँग जोड्दा हट्छ, त्यही भएर मान्दु सिमिदा भएको है। हाराबजी के छ हैन, हजुरबुबाले अथवा बाजेले हैन सिनमुनुल इल्गु सिमिदा पत्रिकालाई पढ्नुहुन्छ अथवा पत्रिका पढ्नुहुन्छ है। फाचिम छ नि त, त्यही भएर उसिमिदा। यसको अब इन्फर्मल भन्दा के हो त, इल्गु सेयो हुन्छ नि त हैन, इल्गु सेयो। यो पनि के हो त, पढ्नुहुन्छ, पढिसिनुहुन्छ भनेको। यसरी फर्मलमा सिमिदा उसिमिदा, इन्फर्मलमा सेयो उसेयो हुन्छ है। यो इन्फर्मल हो, सेयो उसेयो इन्फर्मल भयो हैन, सिमिदा उसिमिदा चाहिँ फर्मल हुन्छ है। यहाँ सिकाउनु खोजेको के भने यही हो हैन, यो ससुल भने यो वर्णनमा छुजेहरू, छुजे भने त्यो सब्जेक्टलाई कर्तालाई चाहिँ अब यो उसी हैन, उसी उसी लाएर चाहिँ के छ भने चाहिँ हैन, छोसा यी र गाएको थेसिन, यसको सट्टामा चाहिँ के स लाइन्छ भनेको, के स है। उन्नुन थेसिने, उन्नुनको सट्टामा चाहिँ के स नुन लाइन्छ भनेको है। यसरी यो चाहिने हो। जस्तै यहाँ दिएको छ है एक्जाम्पलमा आबजी के स नुन भनेको है। आबजी भने बुबा चाहिँ वैसावान इसिमिदा होइन, कर्मचारी हुनुहुन्छ होइन। यो पनि नाउनमा चाहिँ यसो लाग्छ, जस्तै उइसा नाउन हो नि त, उइसा सेयो भनेको यो त डक्टर हुनुहुन्छ भन्नु खोजेको है, डक्टर हुनुहुन्छ नाउनमा चाहिँ यसो लाग्छ। जस्तै होइसा भन्छ नि, होइसावानमा चाहिँ होइसावान इसिनिम्दा भनेको कर्मचारी हुनुहुन्छ, कम्पनी कर्मचारी हुनुहुन्छ, होइसिन्छ भनेको ल यसरी ल। आवाजी के छ यसरी के छ नुन भनेको नुन, हामीले नुन लाग्यो जस्तै नुन, नुनको चाहिँ अब रेस्पेक्टमा के हो त यो के छ नुन भएको है। नुन हामी सामान्य बोलचाल नुन लाइन्छ, यो रेस्पेक्टबाट चाहिँ आबजी के छ नुन, आबजी नुन भने जस्तै सामान्यमा चाहिँ आबजी नुन हुन्छ, रेस्पेक्ट गर्दा चाहिँ आबजी के छ नुन बुबा चाहिँ वेसन इसिमिदा भनेको कम्पनी कर्मचारी होइसिन्छ भनेको अथवा हुनुहुन्छ भनेको है। यसो डक्टर भने उइसा सेयो भनेको डक्टर हुनुहुन्छ यसरी है। यसरी के छ नुन भनेको त यो पनि अब चाहिँ भने जस्तै चाहिँ है, चाहिँ भने जस्तै है, त्यही सिकाउनु खोजेँ यसमा। अब अर्को हेरौँ के छ अर्को ग्रामर होइन। जस्तै यसमा गो गो सिकाउनु, गो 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 भनेको चाहिँ अब र ए र भन्ने अर्थ छ नि त होइन। यो चाहिँ कस्तोमा लाग्यो भने दुईवटा शब्द जोड्दाखेरि है, यो चाहिँ अब के हो त र होइन, ए र भन्ने हुन्छ नि त, अनि होइन, यस्तो छ अर्थ लाग्छ यसको अर्थ है। र ए र अनि यो चाहिँ अब थोङ्सा हेङ्सा होइन, क्रिया विशेषण सबै जोडेर चाहिँ थुखाजी इसाङ भनेको दुईवटाभन्दा धेरै होइन, अवस्था कार्य होइन, सासिल भनेको सत्य तथ्यलाई चाहिँ नायम हाम भनेको त्यो क्रमशः भन्दाखेरि चाहिँ यसले जोड्छ भनेको क्रमशः भन्दाखेरि चाहिँ यसले जोडिदिन्छ ल। जस्तै यो दुईवटा वाक्य जस्तै यहाँ दिएको छ, नाचिनान सिनुन खिगा खुगो मरिगा खिरयो भन्छ होइन। निछानिनको चाहिँ ऊ चाहिँ अग्लो छ र कपाल लामो छ भने यो चाहिँ के हो त हो, दुईवटा वाक्य जोड्छ नि त होइन, दुईवटा वाक्य जोड्दा प्रयोग भयो नि त होइन। त्यस्तै होइन छौम उसिगुल छनुन उम्सिगुल मान्दुलको मिनमिन आउसिनुन सल्गजी हेयो होइन। म चाहिँ खाना बनाउँछु होइन, खाना बनाउँछु र भनेको है र, अनि मिनमिन आउसिनुन सल्गजी हेयो होइन, मिनमिन आउसी चाहिँ सल्गजी गर्छ, जुठा भाँडा गर्छ भन्छ ल। थारा सिनुन खमदिया साराम इगो, यो चाहिँ नाउनमा लाग्यो नि त होइन, नाउनमा इगो हो र भनेको ल। खालो सिनुन फिलिपिन साराम हेयो, खालोजी चाहिँ फिलिपिनको मान्छे हो अथवा फिलिपिनी हो भनेको ल, फिलिपिन साराम हेयो। यसरी वाक्य जोड्दा होइन, दुईवटा उयो जोड्दा नि जस्तै दुईवटा होइन, त्यो दुईवटा क्वालिटी भर्ब जोड्दा नि अथवा एडजेक्टिभ जोड्दा नि यसले गर्छ ल, एडजेक्टिभ होइन। जोड्दा पनि प्रयोग गर्नु पऱ्यो। जस्तै यहीँ पनि दिएको छ, ए खिगा खुगो मरिगा खिलायो, ऊ चाहिँ अग्लो होइन, अनि कपाल चाहिँ लामो छ। जस्तै अब जस्तै अर्को छेमित्ता होइन, छेमित्ता भनेको रमाइलो हुन्न नि, छेमितको होइन, छेमितको रमाइलो र दयालु छ हैन। छिन्चल आधा हैन, छिन्चल हो, छिन्चल छिन्चल है, छिन्चल हो भने हैन, छिमितको छिन्चल हो, रमाइलो र दयालु छ भयो नि त हैन। त्यस्तै अर्को त्यस्तै दुईटा यो त अब छिमितबाट आएको नि त हैन, छिन्चल त दयालुबाट आएको। त्यस्तै अब पिरो छ हैन, मेप्ता पिरो नि, मेपको चर्को छ हैन, मेपको चायो, पिरो र चर्को छ। यसरी पिरो हुनु हो नि त, पिरो हुनु एउटा मेपको हैन, पिरो र पिरो अनि चायो, चादा भनेर चर्को हुनु चायो, चर्को छ। यसरी एडजेक्टिभहरू चाहिँ जोड्दाखेरि पनि यिनीहरू युज हुन्छ हैन। अनि अर्को पनि हुन्छ, जस्तै अब सवारी साधन चढ्दा हैन, सवारी साधन प्रयोग पनि चल्छ है। जस्तै पसरुल थादा चढ्नु हो नि त, पसरुल थाको खायो हैन, बस चढेर जान्छु। जस्तै अब अर्को पनि जस्तै लुगा हैन, जुत्ता हैन लगाउँदा, जस्तै ओसुल इप्ता लाउनु नि त, इपको हैन, ओसुल इपको खायो, यसरी लुगा लगाएर जान्छु हैन। मोजा सुगो इरेयो, मोजाहरू टोपी हैन, टोपी लगाएर चाहिँ काम गर्छु। र चाहिँ जुत्ता लगाएर हैन, सिनबारुल हैन, सिन्गो इरेयो हैन, सिम्बालहरू जुत्ता लगाएर चाहिँ काम गर्छु। यस्तो कुराहरूमा चाहिँ गो लाग्छ है। सवारी साधनहरू प्रयोग गर्दाखेरि हैन, बसहरू, ट्याक्सीहरू, ट्रेनहरू हैन, अथवा प्लेनै चढेर हैन, त्यस्तोमा चाहिँ गो लाग्छ। लुगाहरू लगाउने, जुत्ताहरू लगाउनेमा पनि अब यस्तो गो लाग्छ। यस्तो दुईवटा अब एडजेक्टिभहरू हैन जोड्दाखेरि हैन, पिरो र चर्को हैन, मिठो र नमिठो, रमाइलो र दयालु, यसरी क्वालिटी भर्ब एडजेक्टिभहरूतिर चाहिँ लाग्छ है। अनि मुख्य गरी अब दुईटा वाक्यहरू जोड्दा लाग्छ, दुईटा कम्प्लिट वाक्यलाई जोड्दा हैन। खुरीगो भने जस्तै यो चाहिँ खुरीगो भने चाहिँ हैन, खुरीगो जस्तै हो यो, दुईटा वाक्य जोड्ने काम भने ल। अनि यहाँ के दिएको छ हैन, दुईटा वाक्य जोड्ने भन्छ, थुकाजी इसाङ हैन, सिगान चकिन भनेको क्रमशः भनेको ल, यङ्गर हाल्थ्यो भनेको जोड्दाखेरि पनि गो साइगान्दा। जस्तै खारिम सिनुन उन्दोङ हागो सावयस हैन, खारिमजीले चाहिँ व्यायाम गर्छ र अनि व्यायाम गरेर स्वाहा यसो भने नुहायो भनेको ल, सावा हादाबाट आएको, सावा यसो भने नुहायो। अब व्यायाम गर्ने काम पनि गर्यो उसले चाहिँ, सावर गर्ने काम पनि गर्यो। दुईवटा वाक्य जोड्दाखेरि पनि यसरी गोल आउँछ है। उन्दोङुल हादा हैन, व्यायाम गर्नु, सावर हादा नुहाउनु, दुईवटा कार्यलाई यसरी गोल आएर पनि जोड्न सकिन्छ है। उन्दोङ गर्ने एउटा व्यायाम गर्ने काम एउटा, सावर यसो नुहाउने काम एउटा, यसरी दुईवटा वाक्यलाई चाहिँ जोड्छ है। त्यही भन्नु खोजेको यो है, गोको यति बुझ्दा हुन्छ। अरू अब हामी अरू पढौँ। यहाँ परिवारको बारेमा रहेछ हैन, खाजोक परिवारको बारेमा। इरुम, इरुम नाम भइहाल्यो हैन, सङ्गम शुभ नाम भयो।
छिप भनेको घर, थेक पनि घर, नाइ पनि उमेर, यान्छे पनि उमेर। यो चाहिँ अब अलिकति आदरवाची शब्द हो है, आदर रेस्पेक्ट गरेर बोल्दाखेरि है। नामलाई नै अब हामीले सँगै भन्नु पऱ्यो, अलिक रेस्पेक्ट गरेर भन्दाखेरि होइन। छिपलाई नै अब अलिक थेक भन्नु पऱ्यो रेस्पेक्ट गरेर भन्दा, नाइलाई अब यान्छे भन्नु पऱ्यो होइन। जस्तै यो फुमोनिम, फुमोनिम भनेको चाहिँ अभिभावक हो होइन, बुबा आमाहरू हुनुहुन्छ नि है, आबाजी आप्पा होइन, अमनी आमा, हाराबाजी होइन, हालमनी, बाजे बोजू। अब इत्ता, इत्ता हुनु हो नि त, खेसिदा भन्नु पऱ्यो अलिक रेस्पेक्ट गरेर भन्दाखेरि चाहिँ ल, खेसिदा। अब मक्ता खानु हो होइन, यो पनि हो खानु, छाप्सुसिदा थुसिदा पनि खानु हो। यो चाहिँ अब अलिक आदर भाषामा बोलेको हो। छादा सुत्नु, यो पनि अब सुत्नु, छुमुसिदा पनि सुत्नु होइन। मारादा भन्नु, माल्छु माल्छु पनि भन्नु, यो चाहिँ अब हाम्रो आदरबाजी भाषा भयो। आफू दान बिरामी हुनु, फेन्सानो सिधा पनि बिरामी हुनु होइन, दुइटै बिरामी हुनु। तर अब यतापट्टि के हो त, यो सबै अलिकति आदरबाजी भाषामा रेस्पेक्ट गरेर बोल्दाखेरि बोलिने शब्द है। यो चाहिँ अब सामान्य बोलचाली गर्दाखेरि बोलिने भाषा। अब त्यस्तै यहाँ अब होइन परिवारको नामहरू छ होइन। अब ह्यङ, ह्यङ भनेको दाइ, ओपा भने दाइ होइन। ह्यङ चाहिँ अब केटाले भन्छ होइन, ओपा चाहिँ अब केटीले भन्छ। नुना दिदी हो, अन्नी पनि दिदी हो। अब केटाले भन्दा नुना, केटीले भन्दा अन्नी। अब त्यस्तै अब ना, ना भनेको आफू है, म भनेको नाम्जा, केटा मान्छे हो नि त। वाइफ श्रीमतीलाई आने भन्नु पऱ्यो होइन, बहिनीलाई यदोङसेङ भन्नु पऱ्यो, भाइलाई नामदोङसेङ भन्नु पऱ्यो। अब ना भनेको आफू भयो, यजा होइन, आफू केटी हुँदाखेरि के रहेछ त, श्रीमानलाई नामपेन भन्नु पऱ्यो। आदुल होइन छोरा भयो, ताल छोरी भयो है। त्यस्तै अब यो के छ, ह्याङजे, ह्याङजे भनेको त ब्रदर्स दाजुभाइ भयो। छामे सिस्टर्स होइन दिदीबहिनी भयो। नाम्मे के त ब्रदर एन्ड सिस्टर्स है, भाइ बहिनीहरू भयो है। यसरी परिवारको नामहरू दिएको छ। अब यो फिजा, फिजा भनेको अब फिजा भइहाल्यो होइन, खाने फिजा। अब फिबिम्बा भनेको यो चाहिँ अब मिक्स राइस भयो होइन। मादङ भनेको चाहिँ यसो आँगन भयो होइन। छाङ्गुन अब झ्याल भयो। थाक्ता चाहिँ के त पुस्नु भयो है। अब के दिएको छ यहाँ भने यो खुरिमुल फोगो अरे है, चित्र हेरेर मुन्जाङ वाक्यलाई वाञ्चङ आस्यो कम्प्लिट गर्नुहोस् भनेको छ होइन। अब हालमनिका होइन हजुरआमाले चाहिँ माल्छु मासिमिदा भन्नुहुन्छ, कुरा गर्नुहुन्छ भनेको छ होइन। त्यस्तै अब यहाँ के छ, हारबजीका होइन, सुतिरहेछ, सुतिला छुमु सिधा भन्छ नि होइन, छुमु सिधा छुमु सिम्निदा भयो, छुमु सिम्निदा होइन। अब के छ, हार्मोनिका आछिमुल मक्ता भन्नु थुसिदा भन्छ होइन, थुसिम्निदा भन्नु पऱ्यो नि त होइन। थुसिदाबाट थुसिम्निदा भयो, माल्छु मार्दा माल्छु मास्मिदा भनेको चाहिँ होइन। अब यो खेसिदा होइन, खेसिदा भनेपछि अब खेसिम्निदा लाउनु पऱ्यो नि त। हारबजीका फाङ्गे खेसिम्निदा, बाजे कोठामा हुनुहुन्छ, खेसिम्निदा होइसिनुहुन्छ भनेपछि खेसी है, खेसेबाट खेसिम्निदा भएको है यो। ल अर्को हेर्ने के छ मुनि, ग्रामर होइन, ग्रामर सर अघि हेरेको होइन, अघि भर पढेको हामीले होइन, त्यही हो ग्रामर। यी फाचिम छ भने उसेयो इन्फर्मलमा, उसिमिदा फर्मलमा। फाचिम छैन भने होइन सेयो इन्फर्मलमा, सिमिदा फर्मलमा। यी हामीले के छ टेलिभिजन फोसेयो होइन, हजुरआमाले चाहिँ टेलिभिजन हेर्नुहुन्छ। अमनी के छ उम्सिगुल मान्दो सिमिदा, आमाले खाना बनाउनुहुन्छ। हारबजी के छ सिनमुल एगो सिमिदा, हजुरबुवाले पत्रिका पढ्नुहुन्छ अथवा पढिसिनुहुन्छ भनेको है। ल त्यसरी नै आएको होइन। यो नुनको साटा भएको केसर नुन रेस्पेक्टमा होइन, आबुजी केसर नुन वैसावनी सिमिदा भनेको है। बाबा चाहिँ कम्पनी कर्मचारी होइसिनुहुन्छ भनेको। ल अब यहाँ लगाउनु पर्ने छ हैन, हेर्दै के भन्छ, वाङमी सिनुन खिचिक्साए इसयो, वाङमिनजी होस्टेलमा हुनुहुन्छ। फान्जन केसानुन सामुसीले खेसेयो भनेको, फान्जनिम केसानुन फान्जनिम चाहिँ भनेको है, फान्जनिम भने क्याप्टेनज्यू अफिसमा हुनुहुन्छ भनेछ। त्यो हेर्दै हामीले बनाउनु पर्ने होइन। यहाँ फोगी भएपछि फोगी खाची मुन्जाङ वासे भन्छ, एक्जाममा जस्तै गर्नु पर्यो। भनेपछि ह्यङ उन पिज्जारुल मगायो होइन, ह्याङ चाहिँ दाइ चाहिँ पिज्जा खानुहुन्छ। आमनी के छन् फिम्बाबुल अब थुसिमिदाबाट अब थुसेयो हुन्छ है। इन्फर्मल फर्मल चाहिँ थुसिमिदा हुन्छ है, फर्मल बनाउनु पर्यो भने थुसिमिदा, यसको चाहिँ फर्मल चाहिँ थुसिमिदा हुन्छ। तर अब यहाँ इन्फर्मल बनाएको छ, त्यो अब एक्जाम्पल जस्तै गर्नु भनेको छ। ल नुना नुन होइन फाङ्गुल छङ्सेयो, दिदीले चाहिँ कोठा सफा गर्नुहुन्छ भनेछ। हार्बिकेसनुन हजुरबुबाले चाहिँ मादङ्गुल अब छङ्सोको बनाउनु पऱ्यो नि त होइन, छङ्सो आधाको अब छङ्सो आसेयो हुन्छ। ल छङ्सो आसेयो भनेको सफा गर्नुहुन्छ है। यसको अब फेरि फर्मल बनाउनु पऱ्यो के हो त, अब छङ्सो हासिम निदा हुन्छ है यस्तै। ल थोङसेङी सुपर मार्केट होइन, सुपर मार्केट खायो, सुपर मार्केटमा जान्छ भनेको है, जानुहुन्छ। आबजी के छ त होइन, बुवा पनि सुपर मार्केट अब खायो, खायोको त अब के हुन्छ त खासेयो, इन्फर्मल खासिमिदा फर्मल हुन्छ है। ओप्पाका टेलिभिजन पायो, ओप्पा दाइले चाहिँ टिभी हेर्छ होइन, हेर्नुहुन्छ। हाल्नु के छ त होइन, हजुरआमाले पनि चाहिँ टेलिभिजन होइन उयो त फोदाडाको होइन, यसको इन्फर्मल चाहिँ फोसे हो हेर्नुहुन्छ, फर्मलमा चाहिँ फोसिम निदा हुन्छ। ल यो फर्मल बनाउनु पर्दैन, खास चाहिँ यो मात्रै बनाउनु भनेको छ होइन, इन्फर्मल मात्रै बनाउनु पर्ने, से उसे लाउँछ इन्फर्मलमा है। ल अब अर्को हेरौँ के छ। फोगी जस्तै गर्नु भनेको छ यहाँ पनि होइन, फोगी खाच्ची होइन, फोगी जस्तै वान्छङ आचो थेवालाई होइन, फोगी यहाँ दिएको छ। के भन्छ, अमनी के छ मोसुल हासिमिका, आमाले के गर्नुहुन्छ भन्छ होइन। अमनी के छ छङ्सुल हासिमिदा, आमाले के हुन्छ सरसफाइ गर्नुहुन्छ, बढाउनुहुन्छ भन्छ होइन। अब हामीले त्यही अनुसार बनाउनु पर्ने हुन्छ है। ल जस्तै हालबजी के छ मोसुल हासिमिका, किताब पढ्दै हुनुहुन्छ नि त होइन, किताबलाई चाहिँ अब के भन्छ अब छेगुल इक्ता पढ्नु अब इल्गु सिमिदा होइन, किताब पढ्नुहुन्छ भने त होइन। ल हामीले के छ मोसुल हासिमिका होइन, बोजूले के गर्नुहुन्छ, कफी पिउँदै हुनुहुन्छ होइन, कफी रोल थुसिमिदा यसरी हुन्छ है, थुसिदाबाट थुसिमिदा। ल अब चाहिँ के छ मोसुल हासिमिका, बाबाले के गर्नुहुन्छ भन्छ होइन। यो झ्याल हो, झ्याल होइन, झ्याललाई छाङ्गुन होइन, छाङ्गुन थाक्ता भनेर पुछ्नु होइन, अब थाकु सिमिदा, छाङ्गुन थाकु सिमिदा झ्याल पुछ्नुहुन्छ। अमुनि के छ मोसुल हासिमिका, आमाले के गर्नुहुन्छ, खाना बनाउनुहुन्छ होइन, उम्सिगुल मान्दु मान्दु सिम्निदा हुन्छ ल। यसको चाहिँ अब ल हट्छ सहजोडको कारणले हैन। उम्सिकुल मान्दु सिम्निदा खाना बनाउनुहुन्छ यसरी लेख्ने है। ल अर्को हेर्ने, यो थेवा रहेछ, थेवा सुन्ने हैन। के भन्छ, पोङसी अमुनिकेछ हाङ्गुके खेसेयो भन्छ हैन। पोङजी आमा कोरियामा हुनुहुन्छ भन्छ छ। पोङले नि खाची सारायो हुनुहुन्छ, खाची सारायो सँगै बस्नुहुन्छ भन्छ। ल अमुनिकेसनुन हाङ्गुएस मुसुन इल हास्यो भन्छ हैन। आमाले चाहिँ कोरियामा कस्तो काम गर्नुहुन्छ भन्छ। भेटनाम सिताङ्गेछ इलासेयो भनेको भेटनाम रेस्टुरेन्टमा काम गर्नुहुन्छ। अम्निकेछ योरी छाला छेयो, आमाले के भन्छ खाना राम्रो बनाउनुहुन्छ भनेको है। यो सुन्नुपर्छ हामीले। ट्र्याक कतिमा बज्छ, 63।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
त्यही भएर ल पोङजी आमा कोरियामा हुनुहुन्छ भन्छ। पोङले हजुर सँगै बस्नुहुन्छ भन्यो होइन। माधुले के भन्छ फेरि, आमा चाहिँ कोरियामा कस्तो काम गर्नुहुन्छ भन्छ। अनि पोङले भियतनाम रेस्टुरेन्टमा काम गर्नुहुन्छ। आमाले खाना अथवा कुकिङ राम्रो गर्नुहुन्छ, छाला छेउ भनेको है। त्यस्तै यहाँ प्रश्न दिएको छ होइन। पोङसी अमनी अदिए खेसेयो होइन। अमनी पोङजीको आमा कहाँ हुनुहुन्छ त? हाङ्गुमा रहेछ, ऊ हाङ्गुको खेसे हुन्छ नि होइन। पोङसी अमनिनुन अदिएस इलासेयो। पोङजीको आमा कहाँ काम गर्नुहुन्छ? ऊ कहाँ काम गर्नुहुन्छ? भियतनाम सिताङ्गेछ इलासेयो, भियतनाम रेस्टुरेन्टमा काम गर्नुहुन्छ भन्यो है। ल अब यहाँ यस्तो अर्को छ, छिसेतेन भनेको यहाँ यो उल्लेख गरिदिएको अभिव्यक्तिहरू चाहिँ वारेमा प्रयोग गरेर थेवाए बस्यो कुरा गर्नुहोस् भन्छ होइन। जस्तै अब के भनेछ, फुमुन के छ अदिए खेसेयो, फुमनी बाउ आमा अभिभावक कहाँ हुनुहुन्छ भन्छ होइन। अब इन्डोनेसियालाई के भन्छ त, यहाँ लेखेको छ नि त, इन्डोनेसिया खेसेयो, इन्डोनेसियामा हुनुहुन्छ भनेको छ होइन। आबाजीलाई कहाँ रहेछ है, आबाजी केसन मुसुरी लासेयो, बाबाले के काम गर्नुहुन्छ भन्छ। अब होइसावालाई के भन्छ यहाँ, ए होइसावानी सेयो भनेको कम्पनी कर्मचारी हुनुहुन्छ भनेको होइन। अब हामीले त्यही यो लगाएर भन्नुपर्ने। अब जस्तै अब फुमुन केसन अदिए खेसेयो, अभिभावक कहाँ हुनुहुन्छ? अब हामीले के लेख्नु पऱ्यो, यो चाहिँ यहाँ कहाँ लानु पऱ्यो, यहाँ लगेर राख्नु पऱ्यो होइन। थेगुको खेसेयो भनेको थाइल्यान्डमा हुनुहुन्छ होइन। जस्तै आबुजी केस मुसिन लाछेयो भनेपछि अब हामीले के लेख्नु पऱ्यो, यहाँ राखेर अमनी केस मुसिन लाछेयो भन्नु पऱ्यो होइन। अब होइसावानी सेयो भनेर हामीले के लेख्नु पऱ्यो, खानो सा सेयो भन्नुपर्छ ल, खानो सा सेयो। यसरी माथि जस्तो छ हामीले तलको पनि त्यसरी टक टक राखेर बनाउने हो यो है। यो चाहिँ के हो त, उच्चारण हो होइन, उच्चारण। यो फ भन्नु पऱ्यो, यो चाहिँ प भन्नु पऱ्यो, यो चाहिँ फ अलिकति प्रेस गरेर भन्नुपर्छ फ। यो चाहिँ ओरिजिनल हो नि त, डुप्लिकेट बिस्तारो फ हुन्छ, यो चाहिँ फ होइन। त्यस्तै अब यो डबल आयो नि त, पा भन्नु पऱ्यो, यसलाई चाहिँ फा, यसलाई फा अलिक फास्ट भन्नु पऱ्यो, यसलाई पो अलिक तिखो भन्नु पऱ्यो, अनि यसलाई फो बिस्तारो, फो अलिकति प्रेस गरेर भन्नु पऱ्यो होइन। यसलाई पारुदा भन्नु पऱ्यो, यसलाई फादा, यसलाई फादा, फादो भन्नु पऱ्यो है। सुन्दर हुन्छ होइन यो। ठिकै छ, यो प्र्याक्टिस गरेर एकपल्ट सुन्ने होइन, सुन्नु पनि केही छैन।
1. 빠, 바, 파, 뽀, 보, 포. 2. 빠르다, 바다, 파도.
यो चाहिँ अलिकति ओरिजिनल अलिकति प्रेस गरेर फादो अलिकति साह्रो भन्छ है, प्रेस गरेर। अब यो वेमो र संज्ञक छ। वेमो भनेको चाहिँ अब लुक्स भयो होइन, बाहिरी रूप बाहिरी हेराइ भयो। संज्ञक चाहिँ उसको व्यक्तित्व होइन, उसको व्यवहार कस्तो छ, आनी बानी कस्तो, त्यस्तो टाइपको है। र चाहिँ एपुदा हो सुन्दर हुनुभयो होइन, मसिता हो ह्यान्डसम होइन, खियप्ता हो आकर्षक क्युट भयो होइन, छालसङ्गीता पनि यो चाहिँ अब ह्यान्डसम भयो होइन, खिगा खुदा यो अग्लो भयो होइन, खिगा छाक्दा होचो भयो, मरिगा खिल्दा कपाल लामो भयो होइन, कपाल लामो, मरिगा चाल्दा यो चाहिँ अब कपाल छोटो भयो होइन। त्यसै के छ यहाँ छ छेमित्ता रमाइलो हुनुभयो, छिन्जर आधा दयालु हुनुभयो होइन, छाखता भनेको चाहिँ अब राम्रो स्वभाव हुनुभयो होइन, फुजिरहँदा भनेको त्यो मेहनती भयो होइन, वालवाल्दा यता अब जाँगरिलो भयो होइन, यामजन हान्दा चाहिँ अब भलाद्मी होइन, भद्र भलाद्मी भयो होइन, तोक्तोक आँदा चाहिँ अब के हो त यो चाहिँ उयो बुद्धिमानी चलाक है। संज्ञकी खुप्पाता भनेको संज्ञक भनेको उसको क्यारेक्टर व्यक्तित्व चाहिँ खुप्पाता भनेको हतार हतार हुने खालको ल, खुप्पाता हतारिने खालको, हतार हुने खालको भनेको ल, त्यही भनेको। अब हामीले यो हेर्दै गर्नुपर्ने छ होइन, यो चित्र हेर्दै गर्नुपर्छ। क्रिम पोगो थेवा बन्छङ आस्यो। जस्तै अब माधु सिरिन मसिसयो, माधुसी स्मार्ट छ ह्यान्डसम छ भन्छ अनि मसिसयो भनेको है ह्यान्डसम छ। निछानान्सी खिगा खयो ने, त्यही लेख्नु पऱ्यो नि हामीले होइन, ने होइन खिगा खयो होइन। त्यो चाहिँ छाया सिनुन छायाजी चाहिँ मरिगा चाल भयो आन्यो, लामो छ, लामो चाहिँ खिरयो हुन्छ नि त, आन्यो खिरयो। थोङसेङ याङदम हो, थोङसेङ भलाद्मी छ भद्र छ, यो देख्छ नि त होइन, यो एरिया देख्छ नि त, आन्यो यो त अब त्यो त वालवाल भयो होइन, वालवाल हो भन्नु पऱ्यो नि त, जाँगरिलो छ भन्नु पऱ्यो है। ल त्यस्तै अर्को हेर्ने ग्रामर दिए होइन, अघि भर्खर हेरेको यो ग्रामर दिए। गो भनेको र र ए र अनि दुईवटा वाक्यले जोड्छ नि होइन, दुईवटा वाक्यले जोड्ने भयो, दुईवटा त्यो कर्ली भर्बलाई जोड्ने भयो होइन। यो के अरे अब बसहरू साधनहरू चढ्दाखेरि प्रयोग गर्दा भयो होइन, लुगाहरू लाउँदा जुत्ताहरू खोल्दा प्रयोग गर्ने भयो होइन, अघि हेऱ्यौँ नि त्यही हो है। यी यहाँ के छ, निचानान सिनुन खिगा कुगो मरेका खिरयो। निचानानजीको चाहिँ ऊ चाहिँ अग्लो र कपाल लामो छ। छनुन उम्सिङ मान्दुलको मिनु आङजिनुन सल्गजी हो होइन, म चाहिँ खाना बनाउँछु र मिनमिन आङजी चाहिँ सल्गजी जुटाबाट गर्छ। थारा सिन कम्बोडिया सारामीको, थाराजी चाहिँ कम्बोडियाको मान्छे हो र खालो सिनुन फिलिपिन सारामी हो, खालोजी चाहिँ फिलिपिनको मान्छे हो भनेको है। त्यसरी अब दुईवटा वाक्यलाई जोड्ने हो। यहाँ छ खारेमसी उन्दोङ खाएको साब्रेसयो, खारेमजीले चाहिँ व्यायाम गरेर नुहायो भनेको है। त्यसरी दुईवटा वाक्य जोड्ने काम गर्छ है। अब यहाँ के छ, यहाँ पनि के गर्नुपर्छ, थेवारू वान्छौँ आछ्यो, यसलाई कम्प्लिट गर्नुपर्ने छ होइन। जस्तै अब साकाको अत्ते हो भने अब यो यहाँ सादा छ नि त होइन, साको अब मासिता छ होइन, मासिदाको त हो सागो मासिसयो हैन, सस्तो र मिठो छ। यसरी दुईटा यहाँ अब एडजेक्टिभ जोडेको छ नि त हैन। र छिगुम नाल चाहिँ अति हो, अहिलेको मौसम कस्तो छ? छुप्ता, छुप्तामा त अब छुपको लेख्नु होइन, छुपको अनि के छ नुन रहेछ, नुन भनेको हिङ भयो होइन, ओदाको अब वायो नुनी वायो भयो है। अब के छ खालसी अत्य हो, खालसी कस्तो हुनुहुन्छ? छेमी इत्तालाई भन्नु पर्ने होइन, छेमी इत्तालाई छेमी इतको छाक्कादालाई आधाको छाकेयो भन्छ होइन, छेमी इतको छाकेयो, रमाइलो र एकदम छाक्यो भनेको अब राम्रो खालको मान्छे छ भनेर छाक्यो, राम्रो स्वभावको मान्छे छ भनेको। छुमाले म यसो पाल्ले होइन, त्यो लेख्नु पर्ने, पाले आधाको पाले आगो छङ्सो यसो पासमा दिएको छ नि त होइन, पासमा पास दिनु पऱ्यो आधाको यसो होइन, छङ्सो यसो भन्नु पऱ्यो। छायाजी, छायाजी अत्य हो, छायाजी कस्तो छ? तोक्तो आधा छ होइन, तोक्तो आधाको तोक्तो खाएको फुजिरन आधा, फुजिरन आधाको फुजिरन हेयो लेख्नु पऱ्यो, फुजिरन हेयो है, तोक्तो आधा चलाख र के छ ऊ चाहिँ मेहनती छ है, फुजिरन हेयो। हाँगो खुम्बु अत्यो कोरियन अध्ययन कस्तो छ, कस्तो हुन्छ? सिप्तालाई सिपको होइन, अब छेमी इत्तालाई छेमी सय भन्नु पऱ्यो है, सिप्ता सिपको छेमी सय सजिलो र रमाइलो छ भनेको छ ल। कस्तो छ कोरियन भाषा, कोरियन अध्ययन होइन, सिपको छेमी सय यसरी गोले यसरी जोड्छ है दुईवटा वाक्यलाई। यो चाहिँ प्रायः अब गोलाइ जोडे सबैजना होइन, सजिलो छ। अब यहाँ के छ भने यो पनि अब उदाहरण जस्तै गर्नु भनेको छ होइन, भोगिवा खाची सुगो छिङ्गु सुगे बस्यो साथीको परिचय गर्नुहोस् भन्छ होइन। जस्तै अब छिङ्गु इरुम साथीको नाम, वेमो भनेको लुक्स भयो, सङ्गक भयो भनेको के त उसको व्यक्तित्व भयो। छिङ्गु, छिङ्गु नाम चाहिँ निछानान रहेछ, थेगुको रहेछ, फिलिपिनको होइन, होइन थाइल्यान्डको। खिगा खुदा ऊ चाहिँ अग्लो रहेछ, एपुता राम्री रहेछ सुन्दरी, छिन्जरादा दयालु रहेछ होइन, त्यसलाई नै बनाएको। जस्तै छे छिङ्गु निचा नानुन है, यो निचा नानुन है। अब यो थेगुकलाई थेगुक साराम हेमिदा भनेको थेगुकको मान्छे थाइल्यान्डको मान्छे हो भन्छ होइन। अब के छ निचा नानुन होइन, निचा नान चाहिँ खिगा खुगो एपुम निदा, यस्तै यस्तै खिगा खुदालाई खिगा या दाला हटाएर खिगा खुगो एपुदालाई एपुमिदा भनेको होइन। ऊ चाहिँ अग्लो छ र सुन्दर छ, राम्री छ। खुरीको छिन्जर हामीदा अनि के छ ऊ दयालु छ। छिन्जर आधालाई के भन्छ अब छिन्जर हामीदा बनाएको यसरी है, यसलाई बनाएको। त्यस्तै यहाँ अब यस्तै एउटा यहाँ राखेर बनाउनु भनेको होइन, सेम यस्तै बनाउँदा भइहाल्छ। थेवा ई आयो होइन, थेवा ईमा के भनेछ भने खाजोक साजिनी हो भनेको परिवारको फोटो रहेछ त भन्छ होइन। इबुनी अमनी सेयो भनेको होइन, इबुनी भनेको उहाँ भनेको ल अलिक रेस्पेक्ट गरेर बोल्दाखेरि चाहिँ इबुन है, इबुन अमनी सेयो आमा भइसक्नुहुन्छ भनेको है, आमा हुनुहुन्छ भनेको। निछानाले के भन्छ ने हजुर इबुनी अमनी सिगो उहाँ चाहिँ आमा हुनुहुन्छ र इबुनी उहाँ चाहिँ आबुजी सेयो बुवा हुनुहुन्छ भनेको है।
वाङमिनले के भनेछ, आबजी केस खिगा खुगो मसिसु सेयो भनेको बाबा हैन, खिगा खुगो उचाइ अग्लो र मसी भन्दा स्मार्ट ह्यान्डसम हुँदो रहेछ भनेको है। आबजी केसनुन बुबा चाहिँ मुसुन इल हासेयो कस्तो काम गर्नुहुन्छ भनेर है। निशानाले आबजी केसनुन ख्याङसन ग्वानी सेयो भनेको प्रहरी हुनुहुन्छ भनेको ल। ख्याङचल भनेको प्रहरी हुनुहुन्छ भनेको है। त्यो कुरा अब सुन्दा पनि भयो हैन।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
यसो कुराहरू ल। खाजोक सानी होइन, परिवारको फोटो हो नि रहेछ नि भनेर ल। उहाँ हजुर चाहिँ आमा होइसिनुहुन्छ भनेको होइन। हजुर उहाँ चाहिँ आमा हुनुहुन्छ र उहाँ चाहिँ बाबा हुनुहुन्छ भन्ने है। अनि अब चाहिँ के छ, बाबा चाहिँ उचाइ अग्लो छ अनि मसिसे भनेको मसिसुसे भनेको चाहिँ ह्यान्डसम हुन्छ, स्मार्ट हुँदो रहेछ भनेको है। अब चाहिँ के छ भने मुसुनिला छ भनेको छ होइन। बुवा चाहिँ कस्तो काम गर्नुहुन्छ भन्छ, उनले चाहिँ बुवा चाहिँ प्रहरी अधिकृत हुनुहुन्छ, प्रहरी हुनुहुन्छ भनेको है। अब त्यसकै यहाँ प्रश्न दिएको छ होइन। प्रश्नमा के भनेको छ भने निछानिन सी होइन, निछानिनजीको चाहिँ आबजी केसन बाबा चाहिँ मुसुनिला सेयो के काम गर्नुहुन्छ भन्ने हुन्छ। आबजी के छ ख्याङसन गाली सेयो प्रहरी हुनुहुन्छ भने चाहिँ ऊ प्रहरीमा काम गर्नुहुन्छ भनेको होइन। निछानान्सी यी आवाजी के छनुन खिगा छागु सेयो। निछानानजीको बाबाको चाहिँ होइन ऊ चाहिँ होचो हुनुहुन्छ, छागु सेयो, ऊ त अब छैन होइन। के भनेछ आन्यो आवाजी के छ खिगा खुगो मसी सेयो होइन। ए के भन्छ खिगा छागु सेयो आन्यो आवाजी के छन् खिगा खयो भन्दा नि हुन्छ होइन, अथवा खुगो मसिसु सेयो भन्दा नि हुन्छ है। र अर्को के छ यहाँ प्रयोग गर्नुपर्ने छ यो पनि होइन। छिसेतेन उल्लेख गरेको अभिव्यक्ति चाहिँ प्रयोग गरेर थेवाए बस्यो कुरा गर्नुहोस् भनेको छ होइन। अब इसाराम नुगुसेयो भन्दैछ होइन। यो मान्छे को हुनुहुन्छ, को हो भनेको ल। थोङसेङलाई कसरी बनाएको छ त, छे थोङसेङ ए हो, मेरो भाइ हो भन्छ होइन। अब छे थोङसेङ हुन् मेरो भाइ चाहिँ तोक्तो आधालाई तोक्तो खाएको होइन, हलबल आधाकै हलबले हो भनेको छ होइन। हलबले हो मेरो भाइ चाहिँ बुद्धिमानी र जाँगरिलो छ भन्छ होइन। हामी त्यसै अब इसाराम नुगु हो भन्दा हामीले ओप्पा लाउनुपर्छ ल। ओप्पा, ओप्पामा चाहिँ ए ओप्पा ए हो हुन्छ ल। छे ओप्पा नुन के हुन्छ, यो के हुन्छ छाकादामा छाखाको हुन्छ ल। छिन्चल आधाको यो काटेर के हुन्छ अब हामीले छिन्चल हो लाउनुपर्छ है। छे ओप्पा नुन छाखाको छिन्चल हो लाउनुपर्छ है। छाखाको भनेको त राम्रो स्वभावको दयालु हुनुहुन्छ भनेको ल, सोझो भनेको है छाखादा। अब यो के दिएको छ, हानबन थ मासु चुसिकेसयो एकपल्ट अझ भनिदिनुहुन्छ भनेको ल। छेसुङ आजिमान भनेको माफ गर्नु होला, हानबन थ माल्छु मेजुसिकेसयो एकपल्ट अझ भनिदिनुहुन्छ भनेको ल। इच्छन वन थ छुसया देऊ 2000 अझ छुसया देऊ दियो भने दिनुपर्छ भनेको ल। यो कस्तो, यसको भाव चाहिँ कस्तो भने छुसिदाबाट आएको ल। छुसिदा, छुसिदाको यो इ भएको कारण चाहिँ इ हटेर चाहिँ यया दिएको ल, नु पर्छ। यसको मतलब के हो त, यस्तो आएपछि नुपर्छ हुन्छ नि त होइन, नुपर्छ दिनुपर्छ भनेर ल 2000 अझ दिनुपर्छ। छुसिदाबाट आएको एकपल्ट सुन्ने।
한 번 더 말씀해 주시겠어요? 죄송하지만 한 번 더 말씀해 주시겠어요? 제가 잘 못 들었어요.
아, 2,000원 더 주셔야 돼요.
2000 वन भनेको 2000 वन अझ दिनुपर्छ। छुसिदाबाट छुसया देऊ आएको है। ल अब हामी छाउमा मुनातिर जाउँ होइन। नोफीमाल र फानमाल छ होइन, हेरौँ। नोफीमाल भनेको हो त, नोफीमाल भनेको चाहिँ के त, यो रेस्पेक्ट शब्द होइन, आदर भाषा, आदर गर्ने भाषा भयो होइन, अथवा आदरवाची भाषा भयो। यो फाममाल भन्छ यो चाहिँ अब यो चाहिँ ठाडो भाषा भयो है। नोफीमाल चाहिँ आदरवाची भाषा भन्दा पनि भयो, आदर गर्ने खालको भाषा। फाममाल चाहिँ ठाडो भाषा। ल अब के भन्छ होइन, यहाँ दिएको छ है, यो अधिखासे हो भने अब यो रेस्पेक्ट गरेर नि त, अधिखासे हो, अधिखा कहाँ जान्छस् भन्यो नि त होइन, यो चाहिँ कहाँ जानुहुन्छ, कहाँ गइसिनुहुन्छ भने जस्तै भयो। यो चाहिँ अधिखा भने कहाँ जान्छस् भने त्यो चाहिँ ठाडो भाषा भयो है। पछाडिपट्टि योहरू हटाएपछि त्यो ठाडो भाषा भइहाल्छ है। ल हाङ्गुगेन होइन, कोरियामा चाहिँ के छ, नोफीमाल, नोफीमाल र छोन्देमाल भनेको एउटै हो है, एउटै हो, आदरवाची भाषा हो यो, यिनीहरू एउटै हो। अनि फाममाल चाहिँ अब ठाडो भाषा भयो होइन, यो चाहिँ अब इसुमिदा छ होइन, के रहेछ आदरवाची भाषा छ एउटा, एउटा चाहिँ ठाडो भाषा छ है। नोफीमाल चाहिँ यो आदरवाची भाषा चाहिँ के छ, छासिनभन्दा आफूभन्दा नाइगा उमेर है, मानकना, यो गहना छ, गहना भनेको वा हो नि त, वा है, धेरै वा होइन। छिबीका नोफुन, छिबी भनेको यो पद है, पद नोफुन उच्च भएको चाहिँ सारामेके मान्छेलाई सायङहामा, सायङहामा भने प्रयोग गर्छ र है। फाममाल ठाडो भाषा चाहिँ होइन, नाइगा छगुन, छगुन भनेको चाहिँ यो चाहिँ कम है, कम भएको चाहिँ मान्छेलाई चाहिँ सायङहामिँदा है। आफूभन्दा ठुलोलाई चाहिँ के भन्छ चाहिँ अब अथवा पद ठुलो भएलाई चाहिँ अब नोफीमाल युज गर्ने भयो होइन। यो फानमा चाहिँ कसलाई युज गर्ने भयो त, छगुन साराम भनेको उमेर कम भएको मान्छेलाई युज गर्ने भयो है। खुराना तर होइन, छासिनको त आफूभन्दा नाइगा छगदो उमेर कम भए तापनि छौम मान्नन् भन्ने पहिलोचोटि भेटेको साराम इना मान्छे वा होइन, खाकप्ची आनु भनेको नजिक नभएको है, खाकप्ता भनेको नजिक हुनु, खाकप्ची आनु भनेको नजिक नभएको सारामेके मान्छेलाई चाहिँ साङ्दै मागुन होइन, साङ्दै भनेको अरू मान्छे अरू विपक्षीहरूलाई चाहिँ छोन्जो हानु, छोन्जो हानु भने यो चाहिँ सम्मान गर्ने ल, रेस्पेक्ट गर्ने होइन, सम्मान गर्ने। उइमिरो, उइमी भनेको त अर्थमा होइन, नोफी मारुल साइङानु गसी उच्च भाषा आदर भाषा प्रयोग गर्ने कुरा चाहिँ छोसुमिदा राम्रो हुन्छ भन्छ होइन। के रहेछ त, आफूभन्दा उमेर थोरै भए तापनि पहिलोचोटि भेटेको मान्छे अथवा नजिक नभएको मान्छेलाई चाहिँ अथवा यो विपक्षीलाई चाहिँ सम्मान गर्ने एउटा अर्थमा चाहिँ उच्च भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ होइन। आदरवाची भाषा प्रयोग गर्दा राम्रो हुन्छ। अनि यहाँ के छ भने छेगुनेन भनेको वर्तमानमा है, वर्तमानमा चाहिँ शिक्षा नै सदो, शिक्षा भनेको कार्यस्थलमा पनि होइन, कार्यस्थल आफूले काम गर्ने ठाउँमा होइन, छासिनबोता अरिगना आफूभन्दा उमेर कलिलो वा छिबीका नाजुन, छिबी भनेको पद हो होइन, नाजुन भनेको अलिक कम भएको सारामेगे मान्छेलाई नोफीमालुन साइङानु क्यौगा मान्छेमिदा यो उच्च भाषा प्रयोग गर्ने अवस्था चाहिँ धेरै छ भने चाहिँ अथवा धेरै हुन्छ भन्दैछ। ल हाङ्गुअरो यो कोरियन भाषामा चाहिँ मालाल्ते कुरा गर्दाखेरि हैन, थेवा भनेको चाहिँ अब वार्ता कुराकानी है। साङदेबाङिन थेवा साङवे तारा, साङदेबाङ भनेको अरू मान्छे अरू व्यक्ति है, वा थेवा साङवे तारा, थेवा भनेको वार्ता कुराकानी, साङवा भनेको यो अवस्था है, तारा भनेको के हो त अनुसार हैन, अनुसार अवस्था अनुसार चाहिँ यो नोफिमाल शिष्ट भाषा हैन, आधारवाची भाषा, फानमाल ठाडो भाषा हैन, छाल भनेको राम्रो, खुब्यलेछ भनेको यो चाहिँ छुट्याएर है, छुट्याएर सायोङहेया हामीदा भनेको प्रयोग गर्नुपर्छ भन्ने ल। खुरची आनुमेन त्यसो गरेन भने भन्छ ल। साङदे भाङ्गुन भनेको त्यो विपक्षलाई अरूलाई हैन, फुलपेन हागे भनेको त्यो असहज भनेको ल, असहज हाल्छु स्मिता भने चाहिँ गर्न सकिन्छ, असहज अप्ठ्यारो गर्न सकिन्छ भनेको अरूलाई है। कोरियन भाषामा के छ त मालाले कुरा गर्दा चाहिँ थेवा वार्ता गर्दा हैन, साङदेबागिन विपक्षी अथवा थेवा साङवे तारा भनेको थेवा भनेको त्यो वार्ताको अवस्था अनुसार कुरा अनुसार हैन, यो शिष्ट भाषा र यो ठाडो भाषा है। छाल खुबेलेछ राम्रो छुट्याएर चाहिँ के गर्नुपर्छ, सायोगे हामीदा प्रयोग गर्नुपर्छ है। खुला चाहिँ आउनु भने त्यसो गरेन भने के हुँदैछ त साङदे बाबुल फुलबेनागे हाल्छुन्दा, साङदे भनेको अरूलाई चाहिँ अप्ठ्यारो हुनसक्छ, असहज हुनसक्छ भन्दैछ है। अब डाइरेक्ट चिन्नु नचिनेको मान्छेसँग डाइरेक्ट अब त तिमी भन्नु त अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर त्यसो भनेको है, अप्ठ्यारो हुनसक्छ। सुरुमा चाहिँ अब शिष्ट भाषै बोल्नु भनेको है, रेस्पेक्ट भाषै बोल्नु भनेको आधारमा चाहिँ। ल त्यही भनेको चाहिँ होइन। अर्को हेर्ने यहाँ के भनेछ, खुमावयो धन्यवाद, खुमावयो यो चाहिँ अब पछाडि यो हटायो नि त, यो हटाएपछि यो के हुन्छ ठाडो भाषा हुन्छ है। आफूभन्दा सानोलाई भन्नु भन्ने हो है, ठुलोलाई भन्नु मिल्दैन आफूभन्दा ठुलोलाई। ल हानफेन भनेको अर्कोतर्फ होइन, एकतर्फ। छासिन त आफूभन्दा नाइगा मानादो उमेर धेरै भए तापनि होइन, खाचोक खाचोक भन्ने परिवार र खाच्ची सँगै होइन, आज खाकाउन ख्वान्गे रामेन, ख्वान्गे भनेको के त सम्बन्ध है, ख्वान्गे रामेन सम्बन्ध हो भने भनेको ल, रामेन भनेको हो भने होइन, फाममाल भनेको ठाडो भाषा, सायङ हागिदो हामीदा प्रयोग गरे पनि गर्दछ भन्यो ल। के रहेछ अर्को त्यो चाहिँ आफूभन्दा उमेर धेरै भए तापनि परिवार जस्तै एकदम खाकाउन ख्वाङ्गे रामेन, एकदम खाकाउन भनेको चाहिँ नजिकको सम्बन्ध हो भने चाहिँ फार्मल सायङ हागिदो हामीदा ठाडो भाषा प्रयोग पनि गर्दछ भन्छ है। तालिन आदुल, ताल छोरी भयो होइन, आदुल छोराहरू होइन, यिनीहरू चाहिँ फुमुनिम के भनेको अभिभावकहरूलाई चाहिँ फानमन हान गसेल होइन, फान भनेको ठाडो भाषा घर परिवारमा चाहिँ होइन, छोराछोरीहरूले चाहिँ अब फुमुनिम अभिभावकहरूलाई चाहिँ ठाडो भाषा प्रयोग गर्ने कुरा चाहिँ सिपके थुरो चाहिँ गत भनेको नि सजिलै सुन्नु सकिने कुरा भनेको है। सिपके चाहिँ घर परिवारमा ततमा दाजुभाइहरू चल्छ नि त, हो त्यो सजिलै सुन्न सकिन्छ होइन। कस्तो यी तेमुने हुँदा भनेको यसले गर्दा हो भनेको ल, यसले गर्दा हो भनेको ल। के रहेछ छोराछोरीहरूले होइन फुमनिमके अभिभावकहरूलाई चाहिँ होइन ठाडा भाषा बोल्ने कुरा पनि होइन सिपके ठुलो चिज छ भनेको चाहिँ अब सजिलै सुन्न सकिन्छ घर परिवारमा त ममा चलेको होइन, त्यसले गर्दा पनि हो भनेको ल। कस्तो इतेमिनी हुँदा इवा खाची होइन, यो जस्तै यो सँगै भनेको यो नोफिमाल र फानमाल है, नोफिमाल भनेको उच्च होइन आधार भाषा, फानमाल ठाडो भाषा भयो। छोन्जोङ्गी छोङजोङ भनेको चाहिँ उयो आदर गर्ने है, रेस्पेक्ट गर्ने होइन। छङ्दो पुनमान आनिरा, छङ्दो भनेको एउटा स्तर हैन, जति पनि हुन्छ तर यहाँ चाहिँ जति अर्थ लाग्दैन, स्तर हैन। छोङजो भनेको यो चाहिँ आदरको हैन, रेस्पेक्टको स्तर हैन, पुनमान आनेर मात्र नभएर हैन। छिलमिल गान भनेको यो चाहिँ अब छिलमिल भनेको आत्मीयता हैन, आत्मीयताको भावना भनौँ हैन। छङ्दो भनेको त्यही हो, स्तरलाई चाहिँ थुरने भनेको यो चाहिँ अब प्रकट गर्ने हैन, प्रकट गर्ने हैन। नुन चाहिँ छुङ्गान यकल हामीदा भनेको यकल भनेको भूमिका है, भूमिका खेल्दछ, भूमिका गर्दछ भन्दा नि भयो। के रहेछ भने आफूभन्दा हैन उमेर धेरै पनि यो परिवार जस्तै एकदम नजिकको सम्बन्ध भने के रहेछ, फानमल पनि प्रयोग गर्दछ नजिकको सम्बन्ध तत्त्वमा हैन। अब घरमा चाहिँ के छ रहेछ, छोराछोरीहरूले चाहिँ अभिभावकलाई चाहिँ यो ठाडो भाषा भएको कुरा चाहिँ सजिलै सुन्नु सक्ने कुराले पनि हो भनेको ल। थुरोल चिन्नु गत्तो हैन, सुन्न सक्ने कुराले पनि ले गर्दा हो यी तेम्रेम्दा भनेको ल। युवा खाचियोसँगै नोपिनमाल र फानमाल चाहिँ उच्च भाषा र ठाडो भाषा चाहिँ हैन, छोङजोङ भनेको आदरको रेस्पेक्टको हैन, स्तर मात्र नभएर हैन, छिमिलगान भनेको आत्मीयताको हैन, छङ्दो स्तरलाई चाहिँ हैन, थोरने भनेको प्रकट गर्ने हैन चाहिँ छुङ्योहान यकल हामीदा भनेको महत्त्वपूर्ण चाहिँ यसले भूमिका खेल्दछ, भूमिका गर्दछ भन्दा यखल भने चाहिँ भूमिका है। ल यसको अब यति नै जस्तो छ हैन, बुझिन्छ होला। यो पाठमा पढेर चाहिँ के चेक गर्ने भने हाकिनास्यो हाकिने भन्छ हैन। खाजोगा भनेको परिवार र छिङ्गुए थिए साथीको बारेमा चाहिँ मुतको सोधेर के हो त परिवार साथीको बारे सोधेर चाहिँ थेदा बालचित्ता उत्तर दिन सकिन्छ भनेको ल। वेमो भनेको लुक्स भयो हैन, लुक्स उसको बाहिरी रूप हैन, संज्ञा भनेको उसको अब व्यक्तित्व बानी व्यवहारको बारेमा चाहिँ भन्न सकिन्छ भनेको है। नोफिमाल आदरवाची भाषा हैन, शिष्ट भाषा सायङ आया प्रयोग गरेर चाहिँ मालचित्त भनेको भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको है। ल अब हामीले यहाँ के हेर्ने त अब क्वेसन अब हेर्ने है। थामड्याङमा खानगे खुरिम खोलिसिप्स्यो सम्बन्ध कुरा छान्नु भन्छ हैन। हालमिली भने त अब बोजू हैन, हजुरआमा, अब यहाँ चाहिँ अलिक हैन बुढी मान्छे हजुरआमा जस्तो। थाम थाना उमिगा फिचितान माल मोसिमे, फिचितान भने उस्तै है, उस्तै शब्द। अब यन्छे भने त उमेर हो नि त हैन, उमेर। अब इरुम त नाम भयो, नाइ उमेर भनेपछि योसँग मिल्यो नि त उमेर उमेर हैन। खोयाङ भन्दा यो त गाउँ भयो हैन, गाउँ भयो। पुग्छ भनेको यो त हो राष्ट्र भयो। त्यही भएर हाम्रो उमेर उमेर ठ्याक्कै मिल्यो है। ल अब यहाँ के भनेछ हैन हेरौँ। थाम थाना फान्देमाल मोसिमीको फान्देमाल हालबरादा हैन, हालबा त अब जाँगरिलो भयो हैन। भनेपछि अब छिन्जल आधा यो त अब दयालु भयो हैन। तोक तोक आधा भनेपछि त बुद्धिमानी भयो। यामजन भद्र भयो हैन, भलाद्मी। फुजिरन भनेको अब मेहनती हैन। अब हामीले फान्देमाल छान्ने भनेपछि जाँगरीले चाहिँ अझै भद्र मिल्छ नि, भलाद्मी भद्र मिल्छ ल। ए बुद्धिमानीमा मिल्दैन, दयालु मिल्दैन।
फुचिन पनि मिल्दैन, मेहनती फान्दै हान्नु फान्दै ठान्नु पऱ्यो। अब यो थामजुङ तलको मात्रै मिचुलचिल बुबुन भनेको यो अन्डरलाइनको भाग चाहिँ होइन, मानुन मुन्जाङ खोल्सेपछि हो मिल्ने वाक्य छान्नुहोस् भनेछ। ल अमनी के छ छङ्सो हाँसिमिदा, अमनी के छ आमाले छङ्सो गर्नु हादाबाट हाँसिमिदा, यो त मिल्यो त हाँसिमिदा होइन। आबजी के छ छङ्गु यहाँ ऊ लाग्नु पऱ्यो नि त, भएन है, उसिम लाग्नु पऱ्यो फाचिम छ नि त। हामी के छ उम्सीगुल मान्दो यो ल हट्छ नि त, ल हट्छ, यसमा मिल्दैन। हाराबजी के छ नुन खिगा, यो पनि भएन होइन, खुदाबाट अनि भएन नि, सिमिदा हुनुपर्ने। यसको एन्सर। ल अब यो के छ मिल्ने कुरा छान्नु भन्छ है। थाम इक्को नेउङ्ग खात्तुन गसिल भनेको मिल्ने कुरा छान्नुपर्ने है। ल हाउ एसनुन छासिन बोता कोरियामा चाहिँ आफूभन्दा नाइगा मानुन उमेर धेरै भएको सारामेगे मान्छेलाई नोफिमाल सायङ हामिन्दा है, शिष्ट भाषा उच्च भाषा प्रयोग गर्छ। खुराना तर छासिन बोता आफूभन्दा नाइगा मारादो उमेर धेरै भए तापनि होइन, खाजोका खाच्ची भनेको परिवार जस्तै भनेको है। खाकौन ख्वान्गे इल्ते भनेको खाकाउन भनेको नजिकैको सम्बन्ध हुँदाखेरि भनेको ल। फानमाल सायङ आगितो हामीदा फानमाल होइन, ठाडो भाषा प्रयोग पनि गर्छ नजिकको सम्बन्ध भयो भने भन्छ, नजिक भयो भने चाहिँ। खुरीको छासिन त अनि आफूभन्दा नायिका छगुन सारामेगे उमेर थोरै भएको मान्छेलाई चाहिँ फानमाल सायङ हामीदा भन्छ होइन, ठाडो भाषा प्रयोग गर्दछ भन्छ। हाजिमान तर पनि नायिका छगतो उमेर कम भए तापनि होइन, छम मान्नकना पहिलोचोटि भेट्ने वा है अथवा भेटिएको भए होइन, छिना त घनिष्ठ हुनु, छिनाजी आनुन घनिष्ठ नभएको होइन, सारामेगेले मान्छेलाई चाहिँ नोफिमाल होइन, यो उच्च भाषालाई होइन शिष्ट भाषालाई चाहिँ साङ्गे हामीदा प्रयोग गर्नुपर्दछ भन्छ होइन। के छ उमेर कम भए तापनि पहिलोचोटि भेटेको मान्छे घनिष्ठ नभएको मान्छेलाई चाहिँ के हुन्छ यो शिष्ट भाषा प्रयोग गर्नुपर्छ भन्दैछ। अब हामीले छान्ने पर्ने मिल्ने। अब हाङ्गुएस कोरियामा चाहिँ छिनान सारामे घनिष्ठ मान्छेलाई नोफिमाल सायङ्गेस मारामिन्दा, घनिष्ठलाई त के भन्छ उनीहरूले अब फानमाल प्रयोग गर्छ भन्छ नि त है। ए होइन छासिनमा त नायिका छगुन सारामेगे फानमाल सायमिदा होइन। अनि के छ भने छिनान साराम भन्छ नि होइन, छिनान साराम कहाँ छ खाजोको खाकाउन खाङ्गे भनेको यही हो, सायङ्गा है त हामी फानमा यही मिल्छ होइन। अनि हाङ्गु सारामुन साङ्दे नाये तारा कोरियन मान्छेहरू चाहिँ विपक्षको उमेर अनुसार भनेको ल, अरू मान्छेको अनुसार होइन उमेर कस्तो छ त्यो अनुसार चाहिँ सायङानमाल थारुमिदा प्रयोग गर्ने भाषा चाहिँ अब फरक छ। यो त मिल्यो नि त उमेर अनुसार होइन। अब ठुलोलाई अब समान भाषा बोल्नु पऱ्यो, आफूभन्दा सानोलाई अब ठाडो भाषा बोल्नु पऱ्यो, त्यही भएर त्यो अलिक मिल्छ। अब नायिका अरिन सारामेगे उमेर कलिलो भएको मान्छेलाई छिनाजी आनादो घनिष्ठ नभए पनि फाममाल साइगामिदा होइन, ठाडो भाषा प्रयोग गर्नुपर्छ। घनिष्ठ छैन भने अब होइन फार्मा साइगामिदा त मिल्दैन नि त होइन। यहाँ भन्छ है छिनानी आसारामेगे नोफिमाल साइगामिदा भन्छ नि त, त्यही भएर मिल्दैन होइन। अब यो पनि खाजोक छरम परिवार जस्तै खाकन खङ्गे भनेको नजिकको सम्बन्ध भए पनि होइन नायिका मानुन सा नोफी मालुन साइङ हामीदा होइन, खाजोक छरम खाकन खङ्गे त नायिका मानुन भने चाहिँ मिलेन नि त होइन। किनभने के भन्छ ए फार्ममा साइङ आइ त होइन भन्छ नि त, नायिका माना त होइन खाजुको खाची खाकन खङ्गे इल्ते फार्मल साइङ हामीदा भन्छ नि त, त्यही भएर यो नोफिमाल साइङ हामीदा मिल्दैन है। दुईको चाहिँ सही एन्सर हुन्छ। ल अब हामी अर्को हेरौँ लिसनिङतिर।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
아버지께서 키가 크세요?
1. 네, 아버지께서는 집에 계세요. 2. 네, 아버지께서는 키가 크세요. 3. 아니요, 아버지께서는 회사원이세요. 4. 아니요, 아버지께서는 네팔에 사세요.
ल 아버지께서 키가 크세요 भनेको छ नि हैन। बाबा ऊ चाहिँ अग्लो हुनुहुन्छ। ने 아버지께서 집에 계세요, घरमा हुनुहुन्छ भएन नि त। ने 아버지께서 키가 크세요, यो त मिल्यो नि त हैन। हजुर बुबा चाहिँ ऊ चाहिँ अग्लो हुनुहुन्छ, ऊ चाहिँ अग्लो हुनुहुन्छ भन्छ, हजुर बुबा चाहिँ अग्लो हुनुहुन्छ भन्दा मिल्यो नि त हैन। अन्त मिल्दैन। 아버지께서 회사원이세요, कम्पनी कर्मचारी हुनुहुन्छ भन्छ। 아버지께서 नेपालले सास्यो भन्छ, नेपालमा बस्नुहुन्छ भन्छ, मिलेन त्यो है। ल अब दुईको सुन्ने,
2번. 여동생이 몇 명이에요?
बहिनी कतिजना हो?
1. 학생이에요. 2. 부지런해요. 3. 한 명 있어요. 4. 미얀마에 있어요.
ल बहिनी कतिजना हो भन्छ नि त हैन। अब 학생 हो भएन, फुजिरन हैन मिलेन। 한명 있어요 भन्दा मिल्यो नि त हैन। कतिजना छ भन्दाखेरि अब 한명 있어요 एकजना छ भन्दा मिल्यो नि त। यता म्यानमारमा 있어요, म्यानमारमा छ भन्छ, मिलेन नि त। ल अर्को हेर्ने, 두 사람 무엇에 대해 말하고 있습니까? दुईजना के को बारेमा कुरा गरिरहेछ?
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 3번. 이분이 딜로바 씨 아버지세요?
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
ल उहाँ मान्छे, उहाँ हजुर चाहिँ अमनी हो भन्छ हैन, हो भन्छ हैन। भनेपछि के को बारेमा कुरा भनेपछि त आमा बाउ कुरा भनेपछि त अनि छिङ्गु साथी, नाइ उमेर, खोयाङ गाउँ, खाजोक मिल्ने भयो नि त हैन। परिवारको बारेमा कुरा गरेछ नि त हैन, खाजोकसँग राम्रो मिल्ने भयो है। त्यसै अर्को हेर्नु, अर्को
4번. 동생도 미찬한 씨처럼 키가 커요?
아니요. 제 동생은 키가 작아요.
थोङसेन खिगा खयो भन्छ, उचाइ छ, अह छागयो भने होचो छ भन्छ नि। संज्ञक त व्यक्तित्व भयो भएन हैन। भयो भने त यो मिल्यो नि त लुक्स हैन, बाहिरी रूप भयो नि त। छिगप त यो त पेसा भयो, मिलेन हैन। छुइमी यो त रुचि भयो हैन। संज्ञक त यो त व्यक्तित्व भयो हैन। वेमसँग मिल्यो, वेमो भनेपछि बाहिरी रूप हैन, अग्लो होचो पुड्को मोटो, वेमसँग मिल्यो है, लुक्स उसको बाहिरी हेराइ। अब पाँचको चाहिँ हैन थाम थुतको योजिन माल खाजङ आलमजुन कसुल कोर्सिप्स्यो, यो दिएको सुनेर चाहिँ हैन सम्बन्ध हुने कुरा चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्छ हैन सबैभन्दा।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요?
नामदोङसेङ भाइ छ।
1. 가족은 베트남에 살아요. 2. 남동생은 지금 게임해요. 3. 가족은 지금 베트남에 없어요. 4. 남동생은 없고 오빠가 있어요.
ल, नामदोङसेङ इसयो भन्छ नि त होइन, भाइ छ भन्छ नि त। यो अलिक राम्रो मिल्ने भयो नि त। नामदोङसेङ अपको भाइ चाहिँ छैन होइन, ओपाको इसयो दाइ चाहिँ छ भन्यो मिल्यो नि त होइन। अरू त यो परिवार भियतनाम बस्नुहुन्छ भएन होइन। अब भाइ अहिले गेम खेल्दैछ मिलेन, परिवार अहिले भियतनाममा छ, उसलाई अब नामदोङसेङ सोधिरहेको नि त होइन, नामदोङसेङ छैन दाइ छ। यसरी यो अब फिनिस भयो है। अब यसको क्वेसनहरू यहाँ पनि लेखेको हुन्छ होइन, हेरेर पढ्न सकिन्छ। अब हामी अब अर्को 9 पढ्नेवाला रहेछौँ होइन। ठिकै छ, अब एक दुई दिनमा फुर्सदमा बनाउँछु। ल आजलाई चाहिँ हामी यति नै होइन, च्याप्टर 8 सकियो। के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्ते, अन्यवासेयो।